राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले एकजना यस्तो खालको व्यक्ति निम्त्याएका छौँ जो नेपालको शिक्षालयमा र अहिले पछिल्लो समय विश्वविद्यालयमा विशेष गरी विगत 5 दशकभन्दा बढी लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुभएको र अहिले पछिल्लो समय झन्डै 37,000 38,000 विद्यार्थी अध्ययनरत, 64वटा शैक्षिक कार्यक्रम जसमा स्नातक, स्नातकोत्तर, एमफिल, विद्यावारिधि लगायतका विभिन्न तहका कार्यक्रमहरू, झन्डै 25 वर्ष पुरानो पोखरा विश्वविद्यालय र त्यसको समग्र एउटा प्राज्ञिक अथवा व्यवस्थापकीय नेतृत्व जुन विश्वविद्यालयको एउटा भाइटल पोजिसन उपकुलपति प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार, नेपाल न्युज र सम्पूर्ण परिवारलाई।
आराम हुनुहुन्छ?
सब राम्रो छ, राम्रो छ।
यो 5 दशक अगाडि यहाँले 2027 सालमा एसएलसी दिएपछि शिक्षण पेसामा निरन्तर रूपमा लागिराख्नुभयो, सक्रिय भएर, र बीचमा नेपालको निजामती सेवामा समेत प्रवेश गर्ने इच्छा भयो, नायब सुब्बामा जागिर खानुभयो र फेरि पछि यो शिक्षण पेसालाई निरन्तरता दिने कुरामा केले प्रेरणा गर्यो सरलाई?
हजुर, एकदम त्यो वास्तवमा म चाहिँ सानोदेखि म पढाउने जुन चाहिँ मलाई अभिरुचि आयो, कक्षामा पनि म प्रथम भएँ, सधैँ प्रथम भइराख्ने भएँ। अनि यति मात्रै होइन, म दुईवटा कक्षामा, एकपटक 4 कक्षामा, एकपटक 6 कक्षामा, त्यो पहिला हाफ इयरलीमै प्रमोसन गर्ने थियो भनेपछि एक वर्षमा दुईवटा कक्षा पढिदिएँ। त्यसबाट मलाई पढ्ने र पढाउनेमा जुन आयो र जुन स्कुलमा गएर मैले पढाएँ सुरु गरेँ, मेरो गाउँमा मलाई चाहिँ मैले एसएलसीको परीक्षा दिएपछि गाउँमा टिचरको आवश्यकता पर्यो, मलाई बोलाउनु भयो, सर आइदिनु पर्यो। म त्यहीँबाट सुरु गरेँ, जहाँ कि मैले एसएलसी पास गरेको थिएन, जहाँ दिएर आएको थिएँ। त्यसबाट विभिन्न प्रयोगहरू मैले गर्दै गरेको हो। स्कुलमा पढाउँदाखेरि पनि मैले विद्यार्थीहरूमा प्रयोगहरू गर्ने, एकदम प्र्याक्टिकलहरू गर्ने, त्यो गर्दै गएँ। त्यसपछि संजोग कस्तो पर्थ्यो भने मलाई चाहिँ सेवा आयोगमा थाहै हुनुपर्ने थियो। लिखितमा मेरो 14 जनामा दोस्रो नम्बरमा नाम आयो। अलिक प्रसङ्गवशको कुरा गरौँ, दोस्रो नाम आयो अनि तपाईँ त बिएड गर्नुभएको रहन्छ, त्यस कारण तपाईँलाई थाहै हुँदैन भनेर शिक्षा अधिकारीले मलाई भनिदिनु भयो, किन नाम निकाल्नु भयो त त्यसो भए? अनि म पनि त्यस्तै सेन्टिमेन्टल मान्छे पर्ने। त्यसो भएदेखि तपाईँको विद्यार्थीहरूलाई पढाउने उपाय सिकाउनुहोस्, तपाईँको टिचरलाई म पढाउँछु, त पढाउन कहाँ गएर सक्छु भन्ने मैले त तालिम मैले दिने हो। अब म तालिम त्यहाँबाट मलाई चाहिँ एउटा प्रेरणा कसरी मिल्यो भने, ए मलाई थाहै नगर्ने टिचर नभएर अब तपाईँकै टिचरलाई तालिम दिन जान्छु भनेर भनेको वचन म अहिलेसम्म सम्झिएको छु।
त्यो जोस, ऊर्जा। प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल अहिले विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ।
हजुर हजुर।
मैले अलिकति जोड्न चाहेँ, यहाँको नायब सुब्बाको जागिरले निरन्तरता पाइराखेको भए यो देशको कुनै मन्त्रालयको सचिव अथवा मुख्य सचिव के बन्नुहुन्थ्यो होला?
अब यसो छ, मेरो परिवारमा यो चाहिँ नेपाल सरकारको जागिर खाने, त्यो बेला श्री सरकार भन्ने जागिर खाने मेरो भाइ नै आफ्नै हुनुहुन्छ, कृषिमा भएका हुन्। र मैले त्यो सोचेर मैले विस्तार क्याम्पस पढेँ, दिउँसो जागिर गरेको हो मैले, भद्रवास भन्ने ठाउँमा गएर जागिर गरेँ, बेलुका आएर पढ्थेँ। पढ्दा पढ्दै साथीहरूको लड भयो, जाँच दिउँ न त, सुब्बाको खोल्यो, दिइहाल्यो त नाम निस्किहाल्यो सर, एकै पटकमा प्यारे निस्क्यो।
एकै पटकमा फ्याट्टै निस्क्यो।
अलि तयारी गरेका थिएँ, यति त निस्किहाल्दो रहेछ सामान्य ज्ञानबाट। गए साथीहरू गए। अनि फेरि मैले तर मेरो निरन्तरता एमएड गर्दै थिएँ, मेरो मुख्य अभिरुचि थिएन त्यो जन्म सङ्ग्रह, के अरे जन्म सङ्ग्रह हो नि, 36 सालमा जन्म सङ्ग्रहको बेलामा मलाई अफिसमा बोलाइयो अनि त्यहाँ मैले त्यहाँ त्यो बेलाको नेपाल सरकारको कर्मचारीलाई सुविधा नदिएको बारेमा साथीहरूले भने, मैले बाहिर तल आएर चौतारमा बसेर भाषण दिएँ सब साथी कर्मचारी साथीहरूलाई।
2036 सालको कुरा।
त्यसपछि अजराले बोलाइदिनु भयो मलाई, तपाईँ के गर्नुभएको यो, तपाईँ भाषण दिन आएको हो? होइन, भाषण दिएको होइन, त अन्याय त हुनु भएन नि, तपाईँले भएको नियम अनुसारको सुविधा हामीलाई दिनुपर्छ होइन, त किन दिनु भएन त? त्यस कारण मैले बोलेँ त त्यही कुरा हो। भनेपछि मलाई के लाग्यो भने यो ठाउँ काम गर्ने ठाउँ होइन रहेछ, सही कुरा बोल्दा पनि नपाउने ठाउँ रहेछ भनेर त्यहाँ अलिकति ब्युरोक्रेटिक एब्युज जस्तो भयो के।
त्यहाँ अलिकति त्यहाँ तनाव जस्तो भयो मलाई। त्यसपछि यता ट्युबमा निस्क्यो, फेरि दिएँ ट्युबमा निस्किहाल्यो। अनि त्रिभुवन विश्वविद्यालय प्रवेश गरेँ अब मैले 38 सालमा त्यहाँ प्रवेश गरेँ मैले।
त्यतिखेरको यहाँले अलिकति निजामती सेवाको जुन कुरा गर्नुभयो, यो आजको निजामती सेवा हेर्दाखेरि सरले केही उन्नत पाउनुहुन्छ कि त्यस्तै छ?
अब यसो छ, निजामती सेवामा मैले केही दोष लाउने ठाउँ छैन। सायद के हुन्छ भने निजामती सेवालाई सञ्चालन गर्ने भनेको त्यहाँका ब्युरोक्रेट्सहरूले नै हो, अथवा चाहिँ भनौँ न अब त राजनीतिक व्यक्तिहरूले नै हो। अहिलेको अवस्थामा आएर त्यो बेला मलाई के लाग्यो भने म नगर विकासको एउटा सुब्बाको रूपमा जाँचकी सुब्बा भन्थ्यो र जाँचकी सुब्बाको काम कारबाही फिल्डमा जाने हेर्ने, अनि म जानुभन्दा अगाडि नै अरूले तालतेल मिलाएर एउटा भनौँ न गलत काम गरिसकेको ल तैँले गरिदिनुपर्छ भाइ भन्दै आएपछि एक दुई ठाउँमा गरेपछि मलाई
त्यो एउटा व्यथिति त आजभन्दा 40 वर्ष अगाडि पनि त रहेछ।
व्यथिति थियो व्यथिति थियो। अनि मैले भने यस्तो व्यथितिमा बसेर मलाई हुँदैन, मैले पवित्र काम गर्ने, पवित्र पेसामा जाने हो। अनि म शिक्षण पेसामा आएको हो र त्यसमा म अहिलेसम्म शिक्षण पेसामा, त्यसपछि म आउँदाखेरि अहिलेसम्म सन्तुष्टि छु र मैले पढाउँदाखेरि पनि सन्तुष्टि छु। र तपाईँलाई यदि म के निवेदन गरौँ कि म आज भोलिदेखि म निवृत्त हुँदैछु भन्दाखेरि आजको दिनसम्म पढाएको मान्छे हो। मैले चाहिँ भोलिदेखि निवृत्त हुन्छु, मान्छे एक दुई वर्षदेखि पढाउनु छोडिदिन्छु।
यो सरको निकै लामो 4 दशकभन्दा बढी लामो समय यहाँले त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउनुभयो।
हजुर हजुर
अहिले पछिल्लो समय पोखरा विश्वविद्यालयमा 1 वर्षदेखि उपकुलपति लगायतका पदाधिकारीको सिङ्गो पदहरू पदाधिकारीहरूको खाली थियो त्यहाँ पद।
हजुर, एकदम खाली।
2 वर्ष अगाडि सरलाई सिङ्गो विश्वविद्यालयलाई एउटा उचाइमा पुर्याउने भनेर सक्षम व्यक्तित्वको हिसाबले सरलाई नियुक्ति गरियो। सरको 2 वर्ष भयो।
हजुर हजुर।
सरले यो पछिल्लो 4 दशकभन्दा बढी लामो समय विश्वविद्यालयमा व्यतीत गर्दाखेरि सरले ठ्याक्कै भनिदिनुहोस् न, नेपालको निजामती सेवा यो सेक्टर व्यथितिले भरिएको छ कि नेपालको विश्वविद्यालय?
म त के भन्छु भने समग्र देशमै एउटा व्यथिति र विचलनको अवस्था छ। मैले भन्न खोजेको के भने विश्वविद्यालयमा पनि विद्यार्थीलाई मैले के दोष दिन्न, विद्यार्थीलाई उचाल्ने, उनीहरूलाई कहाँ चढाउने, उनीहरूलाई गलत काम गर्ने शक्ति एकातिर हाबी छ, एकातिर राजनीतिबाट प्रेरित भएर होइन बस्ने शिक्षकहरू पनि विद्यार्थीलाई उचाल्नेतिर लागिराखेका हुन्छन्। सही काम गलत काम के हो भन्ने कुरा हिँड्दैन, त्यो एकातिर छ भने अब नेपाल सरकारकोमा मैले बिचमा आएर भन्नु पर्दाखेरि अलिकति त्यो अलि हामी नै हौँ, हामीले नगरे कसैले गर्दैन भन्ने कर्मचारीमा एकदम स्थायी सरकारको रूपमा कहिलेकाहीँ काम तलमाथि गर्दाखेरि करप्सनको कुराहरूदेखि लिएर होइन त्यसमा चाहिँ उनीहरूले अडान राखिदिनुपर्छ के नेतृत्वमा आएको मान्छेलाई यो पनि गरिदिए ऊ पनि गरिदिए भन्लान्, यो नियमले मिल्दैन भनेर अडान राख्न नसक्ने र अथवा कुनै किसिमबाट प्रलोभनमा पर्ने अलिक कुनै ठाउँमा त्यस्तो हो कि भन्ने म सुन्छु है, किनभने मलाई अनुभव छैन, अरूले भनेको कुरा सुन्ने हो।
कर्मचारीमा स्थायी सरकार,
त्यो भन्दाखेरि त्यतातिर पनि व्यथिति छ, नभएको होइन जस्तो मलाई।
एउटा उपकुलपति, प्राज्ञिक व्यक्तित्व, सम्मानित व्यक्तित्व, एउटा प्रतिष्ठित व्यक्तित्व, यहाँलाई के लाग्छ यो देश अस्थिर बन्नुमा, यो देश नबन्नुमा सबैभन्दा ठुलो दोष कसको?
अब यसो भन्नुपर्छ, सबभन्दा ठुलो त राजनीति भनेको सबभन्दा माथिल्लो नीति हो, राज्य नीति। राजनीतिमा विकृति आयो भने सबै नीतिहरू खलबलिन्छ, हो कि होइन? सबै नीति बिग्रिन्छ। त्यसो हुँदाखेरि राजनीतिमा स्थायित्व होइन, समर्पण र त्यागको भावना जबसम्म राजनीतिप्रति एउटा इमान्दार रूपमा आउँदैन तबसम्म के हुन्छ त भन्दाखेरि त्यसको प्रभाव विद्यालयमा पर्छ, विश्वविद्यालयमा पर्छ, अन्य संस्थाहरूमा पनि पर्छ। इभेन के हुन्छ भन्दाखेरि अन्य देशहरूले कुनै देशलाई बिगार्न पर्यो, त्यो देशलाई ध्वस्त बनाउनु पर्यो भने पहिला त्यो देशको शिक्षालाई ध्वस्त बनाइन्छ, अझ विश्वविद्यालयलाई स्योर।
अझ विश्वविद्यालय लाइफलाइन देशका
त्यसले गर्दाखेरि विश्वविद्यालयलाई ध्वस्त बनाउनेतिर लगाइदिएपछि अनि यो राज्यलाई, यो देशमाथि हाम्रो कब्जा रहिरहन्छ, हाम्रो सोसाइटी त्यहाँ लागु हुन्छ भन्ने यो देशभन्दा बाहिरका विश्वका विभिन्न राजनीतिक विभिन्न भनौँ न विभिन्न देशहरूको त्यो एउटा आश रहिराखेको हुन्छ।
भनेको राजनीतिक दलका नेतृत्व तहमा एउटा मनमा पाप भएन भने देश बन्छ।
हजुर, किन भन्दैन, स्वरूप बन्छ, बन्छ, त्यस्तो नेता छ। तर के छ भन्दाखेरि नि
राजनीतिक नेतृत्व असफल भएको हो।
राजनीतिक नेतृत्व होइन, अहिले वातावरणले पनि कहिले के गर्छ भने एकजनाको कुरो त भएन, राजनीतिमा त अब ठुलो माहौल हुन्छ। राजनीतिमा अहिले आएर के हो भने अहिले आएर यो व्यवस्था आइसकेपछि त्यो चाहिँ सत्ता कब्जा गर्ने, सत्तामा कसरी जाने, कसरी राज्य सञ्चालन गर्ने होइन, र म शक्तिमा कसरी पुग्ने भन्ने होडबाजी हुने बित्तिकै मान्छेको चलफेल भइहाल्यो। कसले साथ दिन्छ, हिजो उसको थियो, भोलि अर्को छ, भोलि फेरि उसकै छ, भोलि फेरि अर्कैको छ।
सर आफै पनि राजनीतिक नेतृत्वको त निकट हुनुहुन्छ,
अब निकट मात्रै होइन, वास्तवमा भन्नुपर्दाखेरि मैले जुन राजनीति प्रेरणाबाट अगाडि बढेको हो त्यो राजनीतिमा पनि मैले सक्रिय भाग लिएकै मान्छे हो। म शिक्षक सङ्घमादेखि लिएर प्राध्यापक सङ्घदेखि लिएर नेपाल पब्लिक क्याम्पस सङ्घको पूर्व अध्यक्ष भएदेखि लिएर होइन, अहिले पनि नेपाल शिक्षा शास्त्री समाजको वर्तमान भर्खरै मात्रै निवर्तमान भएको छु त्योदेखि लिएर होइन, UNESCO clubs and federation of Nepal भन्ने नाफुकन भन्ने संस्था छ त्यसको अध्यक्ष भएर त त्यो त राजनीति छँदैछ नि।
तर जानकारहरूले भन्छन् नि डाक्टर साहब, यहाँहरू जस्तो विद्वान, बुद्धिजीवी, प्राज्ञिक व्यक्तित्व यिनै राजनीतिक दल अथवा कुनै राजनीतिक नेतृत्वको एउटा सामान्य कार्यकर्ताको भूमिकामा हैसियतमा बनिदिँदाखेरि समग्र देश राजनीति यहाँले अघि भने जस्तो अस्थिरतातिर गइराखेको कुरा त छँदैछ, विश्वविद्यालय समेत ध्वस्त भइराखेको छ भन्छन्।
तर हजुर यसो छ, मैले गर्ने भनेको राजनीति होइन, पेसागत नीति हो। नेपाल शिक्षा शास्त्री समाज भनेको शिक्षकहरूको संस्था फोरम हो, कि होइन? नेपाल पब्लिक क्याम्पस सङ्घ भनेको सम्बन्धन प्राप्त कलेजहरूको संस्था थियो, सामुदायिक संस्था थियो।
राजनीतिक ट्याग लगाइदिएका छन् नि, फलानु राजनीतिक दलको एउटा शैक्षिक सङ्गठन त भनिदिएका छन् त।
त्यो लगाइदियो। कति राम्रो कुरा गर्नु। मैले के भन्न चाहन्छु भने म जब विश्वविद्यालयको पहिलो दिन मलाई चाहिँ स्वागत गरिएको थियो त्यो बेला मैले भनेको थिएँ, म विश्वविद्यालयको गेटभन्दा बाहिर जुन कुनै पार्टीको सिफारिसमा कुनै पार्टीले नियुक्ति दिएर आएको हो, यो गेटभित्र आएपछि यो पोखरा विश्वविद्यालयको हक र हितको लागि, पोखरा विश्वविद्यालयको उन्नयनका लागि मेरो प्रयास हुन्छ र मेरो दल पनि पोखरा विश्वविद्यालय हुन्छ भनेको मैले। मलाई कुनै पार्टीले सिफारिस गर्यो आफ्नो ठाउँमा छ, तर यो भित्र आइसकेपछि मबाट प्राज्ञिक उन्नयनका लागि होइन, त्यसमा पक्षपात हुँदैन र मेरो दल भनेको पोखरा विश्वविद्यालय भनेको थिएँ।
तर 4 दशक एउटा फरक विश्वविद्यालयमा अध्यापन गराइराखेको व्यक्ति एउटा फरक विश्वविद्यालयमा एकैपटक लगेर उपकुलपति बनाइदिँदाखेरि विश्वविद्यालयको अवस्था कहाँ पुग्छ?
त्यो यस यस हजुर,
यहाँले यो 2 वर्ष जसरी बिताउनु भयो, कुन दिशामा अगाडि बढिराखेको छ?
अहिले भन्नुपर्दाखेरि त्यहाँ जानुभन्दा अगाडि पनि मलाई अन्य विश्वविद्यालयमा चर्चा परिचर्चा भयो, 5-7 महिना लौ त यहाँ त गइस् यता गइस् भन्ने कुराहरू गरियो। पछि जाने बेलामा पोखरा विश्वविद्यालयमा म गएँ मैले, र पोखरा विश्वविद्यालयमा गएर मैले सुधारको अभियान हामीले सुरु गरेका छौँ। पहिलो कुरा त के भयो भने 6 महिनासम्म रजिस्ट्रार नपाउने, रजिस्ट्रार कार्यकारीको सदस्य सचिव हुनुहुन्छ, सदस्य सचिव नभएको ठाउँमा कार्यकारी नबसिदिने, त्यही पनि कतिपय कुराहरू मैले अरू साथीहरूसँग बसेर एकदम जटिल निर्णयहरू गरेका थियौँ। त्यसपछि आएपछि हामीले स्ट्रङली हामी काम गर्दैछौँ, विश्वविद्यालयको चाहिँ शिर उच्चा गर्ने गरिकन। अहिले कक्षा कोठा नपुगेको अवस्था छ, इभन प्रशासनिक भवन पनि मान्छे बस्ने कर्मचारी बस्ने ठाउँ थिएन, त्यो बनाएका छौँ। र हामीले सम्बन्ध प्राप्त कलेजहरूलाई रिक्वेस्ट गरिकन लु न तिमीहरूको पनि विश्वविद्यालय हो, तिमीहरू पनि बनाउनु पर्यो, यो जरुरी छ भनेर उनीहरूले पनि सहयोग गरेको अवस्था छ। काम गर्दैछौँ भने हामीले एउटा मास्टर प्लान बनाएर अब आउने पदाधिकारीहरूलाई, म जाने बेलामा कुनै नक्सा थिएन, 4 तला बिल्डिङको नक्सा थियो, 2 तलामा मात्रै बनाएर रोकियो। त्यो किन 4 तला नबन्या, कोसिस त गर्नु पर्थ्यो नि। आज आएर हामीले त्यो सुरु गऱ्यौँ होइन, ताकि त्यसले के गर्ने भयो त नयाँ नयाँ कुराहरू हुनसक्छ। र अरब विश्वविद्यालयको 10 वर्ष एउटा भनौँ न, कति वर्षसम्म सरकारको सहयोग भयो भने चाँडो हुन्छ। 5000 विद्यार्थी एकै ठाउँमा पढ्न सक्ने एउटा मास्टर प्लान हामीले बनाएका छौँ। अब बिस्तारै त्यहाँ निर्माणको काम सुरु हुन्छ।
25 वर्ष पुरानो संस्था अहिले यो शैक्षिक सत्र 2079मा हेर्ने हो भने झन्डै 38,000 विद्यार्थी छन्।
हजुर
यहाँको आङ्गिक क्याम्पस, संयुक्त आङ्गिक र सम्बन्धन प्राप्त महाविद्यालय भन्नुहुन्छ यहाँहरूले, 66वटा महाविद्यालय, 64वटा भन्दा बढी शैक्षिक कार्यक्रमहरू।
हजुर, टोटल हजुर हजुर।
तर अहिले पछिल्लो समय एउटा यति धेरै विद्यार्थीको अभिभावकको आस्थाको धरोहर भएको विश्वविद्यालय राजनीतिको अखाडा पोखरा विश्वविद्यालय नम्बर 1 मा छ भन्छन् नि।
मलाई लाग्छ नम्बर 1 र नम्बर 2 को कुरा होइन, राजनीतिक अखडा हुँदो रहेछ, कसै क्रीडास्थल चाहिँ हो एकदम होइन, हामीले बनाएको होइन, राजनीतिक पार्टीका मान्छेहरूले विश्वविद्यालयलाई क्रीडास्थल बनाएका छन्।
क्रीडास्थल हो बनाइदिनु भएको छ तपाईँहरूले। अहिलेको नेतृत्व डाक्टर अर्यालको छ पोखरा विश्वविद्यालयमा, क्रीडास्थल बनिराखेको छ भन्छन्।
जहिले यस हजुर, मैले तपाईँसँग कुरा गर्नुपर्दा साँच्चै भन्नुपर्दा पोखरा विश्वविद्यालयमा जति ताला पहिले लाइन्थ्यो त्यति लागेको छैन, ताला लगाउन बन्द गरिदिएको छ।
यहाँ आफै असुरक्षित हुनुहुन्छ।
यस असुरक्षित त यो पोखरा विश्वविद्यालय मात्र होइन, अरू अरू विश्वविद्यालयको पनि घटना परिघटना चाहिँ यहाँले सुन्नुभएको होला होइन, यहाँहरूले आफूले भनिदिनु पनि भएको होला चाहिँ सार्वजनिक रूपमा। तर विश्वविद्यालय मैले असुरक्षित रूपमा भन्दा पनि विश्वविद्यालयमा तोडफोड गर्ने, विश्वविद्यालयमा ताला लगाउने, अनि त्यो कसले गर्छ त भन्दाखेरि विद्यार्थीले गर्छ। त्यो विद्यार्थीले जानेर नजानेर विद्यार्थीलाई उक्साउने, विद्यार्थीलाई परिचालन गर्ने केही न केही बाहिरी शक्तिहरू छन्। त केही त उनीहरू हुनसक्छ राजनीतिकले त्यो सञ्चालन गरेका छन्। अब देशमा एउटा साँच्चै इमान्दारीपूर्वक बोल्नु पर्दाखेरि, हिम्मतका साथ बोल्नुपर्दा यहाँका विश्वविद्यालयहरूमा राजनीति गर्ने राजनीतिक जुन पार्टीहरूले त्यो काम छोडिदिनुपर्छ, बाहिर बस हो।
एउटा ज्ञानको मन्दिर,
स्योर,
विद्यार्थीहरूले त्यहाँ ज्ञान आर्जन गर्ने थलो।
हजुर,
तर आज नेपालका सबै प्रायजसो अधिकांश सबै नै भनौँ विश्वविद्यालय राजनीतिक कार्यकर्ता जस्ता विद्यार्थीलाई बनाइएको छ। स्वीकार्नुहुन्छ?
एकदम स्वीकार छु। म त के भन्छु भने, मैले के भन्छु भने विद्यार्थीको विद्यार्थी चुनाव गर्ला, विद्यार्थी एउटा सङ्गठन हुन्छ, पार्टी पछि सङ्गठन छ, पार्टी फुट्न पाएको छैन, फुटको राजनीति त्यहाँ सुरु हुन्छ र त्यहाँ दुईवटा तिनवटा सङ्गठन एउटै विद्यार्थी सङ्गठनहरूमा बस्छ। अब त्यहाँ राम्रोसँग होइन विश्वविद्यालयले नीतिगत रूपमा होइन एउटा वैधानिक रूपमा कानुन सम्मत रूपमा गरेका कामहरू पनि यो किन गर्ने, यो किन चाहियो, अध्ययन गरेको छ। विश्वविद्यालयको सबभन्दा माथिल्लो बढी भनेको विश्वविद्यालय सभा हो। सभाले गरेको निर्णय लागू गर्छु भन्यो भने ल किन लागू गर्ने, पर्दैन। ल भन्नुहोस् त, अब त्यसको भित्री इच्छा के होला, भित्री इच्छा के होला, यहाँले जनताले बुझ्नु पर्दैन।
बताइदिनुहोस् न, यहाँले प्रष्टसँग बताइदिनुहोस्। आज
भित्री इच्छा त तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि त्यहाँ हामीले कन्स्ट्रक्सन गर्न थाल्यौँ, भवनको तलाहरू थप्न थाल्यौँ। मेरो रजिस्ट्रार कहाँ गएर के भने विद्यार्थीले भने हामीलाई गिटी र बालुवा ठेक्का भनिदिए भन्न गए। अनि उसको काम त्यही हो, विद्यार्थीले भन्न गए।
विद्यार्थीले ठेकेदारको रूपमा
यस कुन चाहिँ ठेकेदारले भन्नु थाहा छैन बिचरा, सोझो विद्यार्थीहरू। म त विद्यार्थीहरूलाई भन्छु हेर्नुहोस्, विद्यार्थीहरूलाई त त्यो बाहिर शक्तिले होइन जो जो ठेकेदारवाला थिए ती मान्छेले गर् त्यसो भन्ने त होइन नि। त्यो विश्वविद्यालय त्यसरी चल्छ। अहिले हेर्नुहोस्, विश्वविद्यालयलाई हामी विस्तार गर्न खोजिरहेका छौँ। जुन ठाउँमा कलेज छैन होइन, संयमित भएर होइन विश्वविद्यालयमा विद्यार्थी बढाउनु छ। बल्ल 38,000 पुगेको छ, अझै पुगेको छैन, त्यो विषय थप भएर केही भएर पुग्यो होला भन्ने पनि कुरा छ भनौँ न एक किसिमले। तर के भन्दाखेरि यो विश्वविद्यालयमा नयाँ नयाँ कोर्सहरू हामीले इन्ट्रोड्युस गर्दैछौँ, नयाँ नयाँ कोर्सहरू गर्दैछौँ। हस्पिटल थिएन, हस्पिटल गर्दैछौँ। केही समयमा एमबिबिएस मतलब एमबिबिए भनौँ न, एमबिबिएस हामी सञ्चालन गर्दैछौँ होइन। इएमडी पनि बिस्तारै सञ्चालन गर्नुपर्छ होइन। प्यारामेडिकल कोर्सेसहरू हामीसँग छ, इन्जिनियरिङका कोर्सेसहरू हामीसँग छ, म्यानेजमेन्टका कोर्स। अहिले पनि ती विद्यार्थीहरू अब्बल छन् मार्केटमा, हामी गर्वका साथ भन्छौँ। तर के त भन्दाखेरि त्यो पढिराखेको ठाउँमा जो विद्यार्थी अर्न आउँछ नि, ताला लगाउन घोर गर्न आउँछन् नि, त्यो विद्यार्थीको 60वटा विषयमा 58वटा फेल गरे अनि त्यो पढ्न आएको हो।
यहाँ शिक्षाशास्त्री समाजको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, भर्खर मात्रै यहाँले सुम्पिनु भएको छ अर्को टिमलाई।
हजुर हजुर,
विद्यार्थीलाई यो अराजकतर्फ लैजाने संस्कार कसले दियो, कसले बनाइदियो विद्यार्थीलाई यो अराजक तत्त्व?
अति राम्रो प्रश्न छ। हो, विद्यार्थीलाई अराजक बनाउन कसैले भन्न भन्दा पनि हाम्रो शिक्षा व्यवस्था कमजोरी छ। शिक्षाले के गर्नुपर्छ भने उसलाई संस्कार होइन, ज्ञान, चिन्तन गर्न सक्ने, आफूलाई चिन्न सक्ने, ब्रह्माण्ड चिन्न सक्ने त्यो क्षमताको शिक्षा हामीले कहिले दियौँ? हामीले के देख्यौँ भने कमाउने सिकायौँ, जानुपर्छ कमाइहाल्नुपर्छ। अनि विद्यार्थीले के गर्छ भन्नु त, त्यसले विद्या ददाति विनयम विनयात याति पात्रताम पात्रता धनवाप्नोति धना धर्म तसुक भनेको छ नि। विद्या ददाति विनय, खै विनय भन्न सिकेको? कुन शास्त्र सिकाउनु पर्ने हो छ र त्यस्तो?
दोष कसको? यहाँले त विद्यार्थी अराजक भए भन्नुहुन्छ।
यस होइन, विद्यार्थी अराजक भए भन्नु भने अराजक बनाइए भन्छु मैले।
हामीले बनाइदिएको यो समाजले, विश्वविद्यालयले, राजनीतिले।
हुनसक्छ हाम्रो पदाधिकारीहरूमध्येबाट कसैले भयो होला, विद्यार्थीलाई सम्झाउन सकेनौँ होला होइन। विद्यार्थीको भविष्य मेरो पनि छ, मैले पढ्ने हो, जीवनमा केही गर्ने हो भनेर आयो भने त्यो विद्यार्थीले पढ्छ।
होइन अब तोडफोड मात्रै गरिराख्छु, मैले पैसा कमाइराख्छु, यता दलाली गर्छु उता गर्छु भन्यो भने विश्वविद्यालय कहिले बन्ने हो? विश्वविद्यालय पवित्र शिक्षण संस्था हो, मन्दिर हो, मन्दिर हो।
मन्दिर, ज्ञान आर्जन गर्ने मन्दिर।
यदि त्यस्तो तलमाथि गर्यो भने त्यो पदाधिकारीले लगेर समात्ने ठाउँ छैन, उजुरी हाल्ने ठाउँ छैन, अख्तियार दुरुपयोग निवारण भन्ने संस्थाहरू छैनन्, छन् नि। अब त्यतातिर जाँदैन विद्यार्थीहरू, केही एउटा न्यु पारेका छन्, घेरेका छन्। फेरि उसले पनि सोचेर होइन भने त्यो वातावरणले बनाए बिचरा भन्छु म त। म विद्यार्थीलाई अझै पनि त्यही भन्दैछु कि विद्यार्थीहरू बेकारमा अरूको एउटा भनौँ न एउटा चाहिँ खेलौनाको रूपमा अथवा यो गर भनेपछि गरेर गरिदिनेको रूपमा आएका छन्। उनीहरूले आफ्नो भविष्य आफै सोचुन्। मेरो उनीहरूका प्रति एउटा सदाशयता छ र उनीहरूले चाहिँ यो विश्वविद्यालयलाई बनाउन प्रयास गरौँ। र हेर्नुहोस्, म अहिले पनि भन्छु, हामीले केही न केही सुधारमा लागेका छौँ होइन। जस्तो विश्वविद्यालय सभाले पास गरेको छ, केही कलेजहरू जहाँ कलेज छैनन्, जहाँ विशेष चाहिँ को आवश्यकता छ। आज हेर्नुहोस् न, नेपालका विद्यार्थीहरू लाखौँ विद्यार्थी बाहिर गएर अरबौँ पैसा गएको छ छैन विदेशमा। त्यो रोक्ने भनेको विश्वविद्यालय
यो आर्थिक वर्षमा मात्रै पछिल्लो आजका दिनसम्म 1.25 लाख विद्यार्थीहरूले शिक्षा मन्त्रालयबाट एनओसी लिइसके विदेश जानको लागि।
हो। अनि यो कुरो चाहिँ अब नेपाल सरकारले सोच्नु पर्यो, सरकारले सोच्नु पर्यो हो
विश्वविद्यालयको नेतृत्वमा सरहरू हुनुहुन्छ, विश्वविद्यालय सुधार, शैक्षिक सुधार भनेर लाग्नु भएको छ, तर विद्यार्थी बाहिर जानको लागि खुट्टा उचालिराखेका छन्।
एकदम। त्यसो भएको हुनाले हामी के भन्छौँ भने एकातिर हामी पनि के भनिरहेको छौँ भने गुणात्मक शिक्षाको अभिवृद्धि गर्नैपर्छ। अहिले विश्वमा चाहिने प्रतिस्पर्धाको शिक्षा जुन छ नि, त्यो गरेर हामीले क्वालिटीमा सुधार कसरी गर्ने, गुणात्मक शिक्षाको अभिवृद्धि कसरी गर्ने भन्नेतिर पहिलो पहल गर्नुपर्दछ है। दोस्रो पहल गर्नु के छ भने शिक्षकहरूलाई पनि राम्रो पढाऊ भन्नुपर्छ, हो कि होइन? क्वालिटी देऊ तिमीले भन्नुपर्छ। प्रयोगशाला हुनुपर्छ, प्रयोगशाला छैन। अहिले मैले हेरिरहेको छु त्यहाँ, म यस्तो भिसी हो जो क्लासमा जान्छु कि हेर्दै। म नियुक्ति भएको एक महिनाभित्र सबै स्कुलहरूमा गएर अब्जर्भ गरेर यहाँको स्थिति के छ भनेर आएको छु। अनि पाठ्यक्रम परिवर्तन गर्न सुरु गरिसकेँ र मेरै कार्यकालमा मैले नै के गरेँ भन्दाखेरि सम्पूर्ण विश्वविद्यालयको अनुगमन एकचोटि गरिसक्यो, हाम्रो टिम खटाएर गरिसकेँ। अब हामीले नयाँ विषयहरू पनि ल्याउँदैछौँ। यो चाहिँ के हुन्छ भने उद्यमशीलताका विषयहरू, अन्टरप्रिनियरसिप डेभलपमेन्टका कोर्सेसहरू हामी सुरु गर्न लागेका छौँ। म त एजुकेसन शिक्षाशास्त्र पढाएको जिन्दगीभरि होइन, शिक्षाशास्त्रलाई अब नयाँ ढङ्गले लानुपर्छ भनेर मैले अब शिक्षाको विषयलाई पनि लाँदैछौँ र होइन BALLB भनेर लको कार्यक्रम पनि सुरुवात गरिसकेँ मैले।
तर सरले यो कुरा गरिरहँदाखेरि नेपालका विश्वविद्यालयहरूले यहाँ देशको माटो सुहाउने शिक्षाभन्दा पनि विदेशी विश्वविद्यालयका शैक्षिक कार्यक्रमका पाठ्यक्रमलाई हुबहु कपी गरिदिने, तिनै कार्यक्रमहरू सञ्चालन गर्ने, अनि यो देश सुहाउँदो कसरी बन्छ? ती विद्यार्थीहरू यो देशमा बस्ने वातावरण कसरी बन्छ? यस्तो त भइराखेको छ नि।
अब हेर्नुहोस्, मैले के लाग्यो भने नि, मैले धेरै चाहिँ एक किसिमले सार्क लेभलकै, नेपालको सार्क लेभलको ट्रेनर भएको हिसाबले पनि मैले सार्कका सबै कन्ट्री भिजिट गरिसकेको छु र तालिम दिइसकेको मास्टर हो म। त्यो अहिले पनि त्यो बेला जुन 10 वर्ष अगाडि भनौँ न, भन्दाखेरि मैले के भन्नु खोजेको छु भने अब हामीले गुणात्मकता अभिवृद्धि गर्नेतर्फ लाग्नै पर्छ र एजुकेसनको हब बनाउन सक्छ नेपाललाई। नेपाल जस्तो ठाउँ हेर्न विश्वका विद्यार्थीहरू लालायत हुन्छ, यहाँ आएर पढ्न सक्छन्। त्यसो भएको हुनाले हामी के गर्नुपर्छ त भन्दाखेरि त्यो नयाँ विषयहरूमा संशोधन गर्ने। अहिले पनि हामीले इन्जिनियरिङका कोर्सहरूमा रिभाइज गर्न थालिसक्यौँ। मैले गएर हेरिसकेँ, हामीले हेऱ्यौँ।
देशको माटो सुहाउँदो बनाउँदै हुनुहुन्छ?
यस, जरुर छ।
अहिलेसम्म छैन।
होइन, छैन पनि भन्नु हुँदैन, छ, कोर्सेसहरू छ। वास्तवमा भनौँ भने हाम्रो नेपालबाट पढेका र गएका विद्यार्थीहरू बाहिर टप गरेका छन् नि। नराम्रो कोर्स हुन्थ्यो भने त टप हुँदैन। तपाईँले हेर्नु न, धेरै ठाउँमा मतलब उच्च स्थान ल्याएका छन्। किन ल्यायो भन्दा नेपालमा राम्रो छ, तर कुरो के हो भने एकचोटि राम्रो छ त्यहाँ चुप लागेर हुँदैन। समय गतिशील छ, होइन? विश्वमा जसरी परिवर्तन आएको छ विषयवस्तुहरूमा, कन्टेन्टमा, डेलिभरी मेथडमा, त्यो हामीमा पनि त्यो आउनु पर्यो नि। त्यो आयो भने मात्रै एडजस्ट हुन्छ, होइन भने त के हुन्छ त परम्परागत रूपमा पढाउने कन्टेन्ट उयो हो त्यो हुन्छ। त्यसले गर्दाखेरि अब हामीले समय समयमा हामीले विभिन्न विश्वविद्यालयहरूसँग अहिले पनि 80 भन्दा बढी 80-82 विभिन्न विश्वविद्यालय र संस्थाहरूसँग हामीले एमओयु गरिसकेका छौँ। हामीले सेयरिङ गर्दैछौँ, हाम्रा टिचरहरूलाई फ्याकल्टी एक्सचेन्ज भनेर पठाउँछौँ, उताबाट आउँछन्, तालिम दिन्छन्। यो कुरालाई हामीले अलिकति बढावा दिइराखेका छौँ, प्रमोसन दिएका छौँ, ताकि टिचरहरूलाई पनि एक्सपोजर हुनु जरुरी छ।
एउटा अर्को कुरा पनि सरले बताइदिनुहोस् न, नेपालका विश्वविद्यालयका प्राध्यापकहरू क्षमतावान छैनन्, क्षमतावान प्राध्यापकले विश्वविद्यालयमा स्थान पाउने हो अथवा नेपालका विश्वविद्यालयले त्यस्ता खालका प्राध्यापकलाई आफ्ना विश्वविद्यालयमा आकर्षण गर्न सक्ने हो भने पक्कै पनि उत्कृष्ट विद्यार्थीहरू निस्किन सक्थे भन्ने त हो नि।
होइन, यसो छ वास्तवमा एकदम होइन। मैले यहाँका एउटा दुई तिनवटा गलत काम भयो। एउटा गलत काम म भन्छु, म त्रिभुवन विश्वविद्यालयमा पढाउँदाखेरिमै धेरै साथीहरू स्वत पदोन्नति भएको छ, स्वत पदोन्नति।
क्षमतावान छैनन् सर।
होइन, छैन, थाहा छैन मलाई, स्वत होइन, प्रतिस्पर्धा भयो भने न स्वत, अनि प्रतिस्पर्धाबाट आउने मान्छे पदोन्नति हुनु पर्यो। स्वत हुने बित्तिकै त सबै भयो, सिद्धियो। अहिले पनि त्रिभुवन विश्वविद्यालयमा अन्य विश्वविद्यालयमा पनि करारका प्राध्यापकहरू कुरा आइरहेको छ, स्वत थाहै गर्नुपर्छ। म त के भन्छु भने नि, करार राख्नुपर्छ। अहिले पोखरा विश्वविद्यालयमा हामी के गर्छौँ त भने 3-3 वर्षमा उसले पुनः जाँच दिनुपर्छ, पास गरेछ भने अर्को 3 वर्ष, तर प्रत्येक वर्ष त्यो डिपार्टमेन्टले उसको पढाइमा सुधार भएको छ भनेर सिफारिस गर्नुपर्छ। भनेपछि यदि करारमै उसले 3 वर्ष 6 वर्ष 10 वर्ष राख्ने हो भने उसलाई गोल्डन ह्यान्डसेक दिएर बिदा पनि गर्न सक्नुपर्छ र सरकारले त्यसमा सहयोग गर्नु पर्यो। परेन भन्नु त, 2-3 वर्ष एकपल्ट जाँच दियो, 3 वर्ष काम गर्यो, अर्को 3 वर्ष 6 वर्ष गर्यो, दोस्रो पटक पनि पास भएन भने एक चान्स तिमीलाई दिन्छु, 9 वर्ष दिएपछि अनि गोल्डन ह्यान्डसेक दिएर पढाइदिउँ, जाऊ न तपाईँले पढाउने होइन रहेछ, तपाईँले थाहै त हुनु पऱ्यो नि। थाहै चाहिँ नहुने, करारमा बसे बसे गर्ने भनेपछि के देखियो त, थाहै हुन जाने प्रतिस्पर्धाबाट त उसले सकेन, नसकेपछि त उसलाई विश्वविद्यालयमा राख्नु हुँदैन।
एउटा राम्रो जनशक्ति अथवा प्राध्यापकलाई आकर्षण गर्नको लागि पोखरा विश्वविद्यालयको प्रयास के छ?
अब हामी के गर्दैछौँ, पोखरा विश्वविद्यालयले अब हामीले विभिन्न सम्पूर्ण विश्वविद्यालयहरूमा रिसर्च सेल गठन गरेका छौँ।
Research and development, खोज अनुसन्धान।
Yes, research and management cell RMC खोल्दैछौँ। अनि अर्को कुरो हामीले के गर्दैछौँ भने शिक्षाशास्त्र लागू गरिसकेपछि पेडागोजीको तालिम हामीले हरेक कलेजहरूमा ठाउँ ठाउँमा दिने भनेर प्लानिङ गर्दैछौँ। तालिम चाहियो नि टिचरलाई,
सर प्लानिङ गर्दैछौँ भन्नुहुन्छ, सरको यो पद कहिलेसम्म हो त्यो पनि टुङ्गो छैन, के गर्नुभयो त अहिलेसम्म?
होइन? हो, एकदम एकदम। अहिलेसम्म त हामी के गरेका छौँ भने अनुगमन गरेका छौँ, त्यसमा हेरेका छौँ, होइन, क्वालिटी भएको छैन भनेर सुरुवात गरेका छौँ। र अनलाइन परीक्षाको लागि तपाईँलाई त्यो भनौँ, नेपालमै हामीले त्यो राम्रो उदाहरणीय काम गरेका छौँ। अनलाइन भाइभा मात्रै गरेर गरिन्थ्यो, होइन, अनलाइनमा लेख्ने प्रश्न दिने गरिन्थ्यो, हो कि होइन? कोभिड हुँदाखेरि हामीले के गर्यौँ त भन्दाखेरि उसले फेस टु फेस भाइभा दिनुपर्छ अनलाइनमै। भाइभा दिँदाखेरि त कसैले भन्ने गर्न पाउँदैन, किताब पनि हेर्न पाएन, होइन? त्यसो गर्दाखेरि दुवैतिरबाट पास गर्नुपर्छ भन्दाखेरि यो मोडेल अरू अन्य विश्वविद्यालयहरूलाई पनि एडप्ट गरेको अवस्था छ। हामीले एउटा सोच्दैछौँ, के तालिम दिँदैछौँ भन्ने होइन नि, एउटा विश्वविद्यालय हो, मेरो 4 वर्ष बित्ला अर्को आउला, मैले सही बाटो लगाइदिएर छोडिदिएँ भने पनि अब आउनेले त त्यसलाई अझ सुधार गर्छ नि, होइन र? यसो गर्नुपर्छ है भनेर भने जस्तो अहिले हामी के गर्छौँ, एजुकेसनमा अभ्यास शिक्षणको परिपाटी छ नेपालमा। अभ्यास शिक्षण भन्यो 40 दिन पठायो, त्यसको विकृति मलाई थाहा छ राम्रोसँग, यहाँ धेरै नभनौँ। अहिले हामी अभ्यास शिक्षण होइन, इन्टर्नसिप गराउँछौँ। 3 महिना स्कुलमा गएर पढाऊ, 3 महिनादेखि 6 महिना भनेर हामी त्यो गराउनु गर्दैछौँ। प्र्याक्टिकल्ली फिल्डमै गएर उसले अनुभव गर्ने र त्यहाँको प्रोजेक्ट वर्क गर्ने, अनि त्यसमा चाहिँ होइन त्यो केस स्टडी गर्ने र रिपोर्टिङ गर्ने कामहरू हामी लगाउँदैछौँ। भने कसरी सकिन्छ क्वालिटीलाई इन्हान्स गर्ने उपायहरूको हामी खोजी गरिरहेका छौँ। र हामीले चाहिँ शिक्षकहरूलाई तालिम दिन्छौँ भने होइन, तालिम दिइराखेका छौँ, त्यो हामी समय समयमा भइराखेको छ। तर पेडागोजी अब टिचर एजुकेसनकै प्रोग्राम आएपछि हामीले कोर्सै बनाएर अनि हामीले विभिन्न कलेजको साथीहरूलाई यसो गर्ने भनेर हामी चाहिँ त्यसलाई रिसर्चमा गर्ने पढाउने सुरु गर्छौँ।
यो सरले प्राध्यापकहरूसँग बस्दा उहाँहरूसँग भिज्दाखेरि एउटा नेतृत्वकै हिसाबले पनि कतिको उत्साहित पाउनुहुन्छ सर यो देशका प्राध्यापकहरू?
अब यो जस्तो लाग्छ मलाई त, हेर्नुहोस्, यो प्राध्यापकहरूको कुरा गर्दाखेरि भन्नुपर्छ कि कोही कोही प्राध्यापकहरू राम्रो पनि छन्, ऊ पनि छन् कि, अनि उनीहरू हल्का लेभलमा फेसबुकमा कमेन्ट उडाइदिने,
एउटा प्राज्ञिक उन्नयनमा जानुपर्नेमा विचलित भएको अवस्था,
विचलित भएर फेसबुकमा तपाईँले मेरा पोखरा विश्वविद्यालयका विशिष्ट पढाउने मान्छे, राम्रो भन्ने मान्छेको फेसबुक अहिले हेर्नुभयो भने मलाई लाग्छ के लेख्नुभयो होला जस्तो, राजनीतिक कार्यकर्ता हुन् कि सन्की हुन् कि जे मलाई त्यही लेखिदिएको छ।
राजनीतिक कार्यकर्ता हैसियत।
भएर भन्नु नि, सिधै भिसीलाई भन्नु, रेक्टरलाई भन्नु, यो के गरेको यो भनेर भन्न सकिन्छ नि। फेसबुकमा लेखेर सकिन्छ?
फेसबुकमा त एउटा ज्ञान सूचना दिने कुरा हो।
सरले यो हल्का कुरा गरिरहँदाखेरि एउटा प्राध्यापक नेपाल सरकारको मर्यादा क्रममा हेर्ने हो भने एउटा विशिष्ट श्रेणी, नेपाल सरकारको सचिव सोसरहको पद, हैसियत, भूमिका, तर एक हिसाबले भनौँ न सचिवको फुर्ती फार्ती, उहाँहरूको एउटा इज्जत प्रतिष्ठा अथवा सेवामा छैन्जेल जुन खालको सम्मान छ नि, प्राध्यापकहरूलाई छैन।
सही हुन्छ हो।
एउटा विश्वविद्यालयमा बस्ने क्याबिन समेत छैन। यो विचलित हुनुको मुख्य कारण त्यो हो कि
यसो छ, अहिले हामीले प्राध्यापक सङ्घले पनि उ गरेर यो एयरपोर्टहरूमा पनि भिआइपीमा प्राध्यापकहरू भनेर राख्न थाल्यो होइन। भाइस चान्सलर मात्र थियो पहिला, पछि आएर अब प्राध्यापक पनि प्राध्यापक हो भनेपछि त्यहाँ सम्मान दिन्छ, राज्यले त दियो नि सम्मान। सम्मानलाई मेन्टेन गर्नु पऱ्यो प्राध्यापकले, विशेष श्रेणी हो, प्राध्यापकले त्यो मेन्टेन गर्नु पऱ्यो, त्यो एउटा जरुरी छ।
विशिष्ट श्रेणी हो।
अर्को कुरा के छ भने हेर्नुहोस्, मान्छेले तुलना गर्छ के प्राध्यापकलाई, म त भन्छु शिक्षण पेसामा लाग्ने, विद्यालय पेसादेखि लिएर विश्वविद्यालय पेसासम्म लाग्ने शिक्षण पेसामा लाग्ने मान्छेहरूको अझै पनि आर्थिक जुन रूपमा छ नि, त्यो जुन रूपमा दिनु पर्थ्यो त्यो दिएको छैन उनीहरूलाई। अनि त्यस भएर अहिले के देख्नु भएको छ छैन, हेलमेट टिचर भनेर आयो। ए बाबा त्यहाँ दिएपछि तिमी कहीँ जानु पाउँदैन, यहीँ काम गरेर भन्नु पर्दैन। तिनवटा कलेज, मलाई अस्ति मात्रै एउटा हामीले नेपाल शिक्षा साथी समाज मैले भने नि, स्टेसनले कार्यक्रम गर्यो, त्यहाँ भनिदिनु भयो एउटा स्कुलको मतलब के अरे प्राध्यापकहरूको चाहिँ त्यो सङ्घको मान्छेकोलाई पनि हामी राखेका थियौँ। उहाँले भन्नुभयो हेलमेट टिचर हुन्छ, एउटा पढाउँछ क्लास दिन पास दिन अर्को ठाउँ पुग्छ, अर्को पढाउँछ अर्को ठाउँ पुग्छ। त्यो किन भयो त भन्दाखेरि केही आर्थिक कारणले होला नि, अलिकति पहिले पाउने भएको भए होइन, र उनीहरूलाई रिसर्चमा इन्भल्भ गराइदिएको भए यहाँ पढाउँथ्यो, पढाएपछि रिसर्च गरेर बस्थ्यो होला नि। त्यस कारणले त्यो कुरा नभएको चाहिँ हो।
यो यसको मुख्य समस्या सरकारको नीतिमा जुन सेवा सुविधाका कुरा एउटा हामीले गऱ्यौँ, अथवा यहाँले भने जस्तो प्राध्यापकहरू आफ्नो हैसियतमा बस्न नसकेको, आफूलाई यहाँले भने जस्तो फेसबुकमा जसरी हल्का रूपमा प्रस्तुत गर्छन् नि, त्यो मुख्य कारण त्यो पो हो कि
अब यसो होला, फेसबुकमा त कुनै व्यक्तिगत स्वभाव हुन्छ, सबै प्राध्यापकले भन्ने मिल्दैन, त्यस्ता पनि छन् यो विश्वविद्यालयमा।
एउटा हल्का बनाइदिने आफूलाई।
म हल्का भएको छु भनेर उहाँले सोच्नुहुन्न। उहाँ त्यो हल्का हुँदाखेरि कति मान्छेहरूले त्यसलाई उहाँले एउटा होच्याएर हेरेको छ, समाजले कसरी हेरेको छ भन्ने बुझ्नुहुन्न। त्यो एउटा पाटो हो, त्यो एउटा पाटो हो। राम्रै प्रोफेसरले पनि त्यसो गरेका छन्, त्यो एउटा पाटो हो। मैले भन्न खोजेको के भने यहाँका विश्वविद्यालयका प्राध्यापकहरूलाई दिने जुन चाहिँ सुविधा हो त्यो कमै छ। मैले आफै बनारस हिन्दू विश्वविद्यालयबाट विद्यावारिधि गर्दाखेरि त्यहाँ पनि म सहप्राध्यापक थिएँ, त्यहाँ पनि सहप्राध्यापक थिएँ। तपाईँको तलब कति हो भन्दाखेरि हामी भन्ने थियौँ, तपाईँको चाहिँ जति छ अलिक कम छ भन्थ्यौँ हामीले। अङ्क भन्यो भने हामीलाई त्यो ह्युमिलिएसन हुन्थ्यो। अहिले पनि सार्क लेभलमै सबभन्दा कम तलब खाने शिक्षक हुन् भने, प्राध्यापक हुन् भने यहीँको हुन्। उनीहरूलाई कडाइका साथ काम पनि गर्न लगाउने, पारिश्रमिकमा अलिक सुधार चाहिँ गर्नैपर्छ। त्यो सरकारी कर्मचारी, त्यहाँ त सरकारी कर्मचारीभन्दा बढी खाइरहेको छ टिचरहरूले। देशको शिक्षा बनाउनुहोस् न, अनि त मात्र देश बन्छ के।
तर पोखरा विश्वविद्यालयको कुरा गर्ने हो भने निकै धेरै सम्बन्धन दिएको छ निजी शिक्षालयहरूको लागि। विद्यार्थीहरूबाट निकै चर्को शुल्क उठाइराखेका छन् निजी शिक्षालयहरूले। त्यसको केही हिस्सा रकम विश्वविद्यालयमा जान्छ अनि त्यही व्यवस्थापन गर्न सक्नुहुन्न प्राध्यापकहरूलाई सेवा सुविधा दिने कुरामा।
यस, अब राम्रो कुरा गर्नुभयो। अब गर्दाखेरि पोखरा विश्वविद्यालयले मलाई लाग्छ त्यो चाहिँ नि एक किसिमको भत्ता दिने सुरु गरे रहेछ पहिले। त्यो भत्ता के थाहा छ तपाईँलाई? तपाईँ नाम सुन्नुभयो भने सक्नुहुन्छ, नन टिचिङ एलाउन्स। के भनेको थियो? नपढाए बापतको एलाउन्स। त्यो के रहेछ भने विश्वविद्यालयभन्दा बाहिरका क्याम्पसमा नपढाए बापतको एलाउन्स रहेछ क्या त्यो। मैले यसलाई सुधार गरेर नाम भनेको, मैले भत्तामा राखिदिनुहोस् न।
हजुर,
नन टिचिङ एलाउन्स त सुन्नेले के भन्छ, नपढाए बापतको भत्ता हुन्छ भने। ओ साथीहरूले राखिदिए, पुरानो साथीहरूले। अब मैले आजको आज फेर्न त मिल्दैन भन्दाखेरि के हो भन्दाखेरि त्यो त छ, त्यो भने होइन। हेर्नुहोस्, विश्वविद्यालयलाई नेपाल सरकारले 10% पाउने मात्रै बजेट, अरू कुनै विश्वविद्यालयले 50%, 80%, 90% दरबन्दी समेत नेपाल सरकारले स्वीकृति गरेपछि दरबन्दीको तलब पेन्सन जति सबै सरकारले बेहोर्ने। पोखरा विश्वविद्यालय यसो विश्वविद्यालय हो जहाँ चाहिँ होइन कि ती सम्बन्ध प्राप्त कलेजहरूबाट विद्यार्थीहरूबाट उठाएको पैसा जम्मा गरेर त्यसबाट उनीहरू तलब खुवाउनु पर्ने, नेपाल सरकारले 10% दिने। म त के नेपाल सरकारको लागि सार्वजनिक रूपमा के निवेदन गर्छु भने यो 10% पाउने र 80% पाउने होइन, अब चाहिँ कमसेकम एकै लेभलमा ल्याइदिनुपर्छ विश्वविद्यालयलाई। त्यसपछि हामीलाई फी बढाउने रहर थिएन नि, कस्ट होइन, एउटा चाहिँ नि लागत पूरणका लागि होइन, कस्ट रिकभरीका लागि बाध्य भएर त्यहाँ ल्याब बनाउनु पर्नेछ, होइन, कोठा बनाउनु पर्छ।
डाक्टर साहब, यहाँले यो कुरा भनिराख्दाखेरि त्रिभुवन विश्वविद्यालयमा झन्डै 5 लाख विद्यार्थी छन्, पोखरा विश्वविद्यालयमा 38-40 हजारको सङ्ख्यामा छन्। एउटै बजेट, समान बजेटले के के कुरा गर्दै हुनुहुन्छ यहाँले?
पर्सेन्टको कुरा गरेँ मैले, समान बजेट भनिनँ नि। पोखरा विश्वविद्यालयको बजेटमा 10% पाउने एउटा मानौँ, अन्य विश्वविद्यालयले 80-90% पाउने, त किन पोखरा विश्वविद्यालय मात्र किन त्यस्तो? अर्को पनि विश्वविद्यालय छ, त्यो पूर्वाञ्चल विश्वविद्यालय। पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालय भनेका कस्ता विश्वविद्यालय हो भने ऐनमा लेखिया छ कि जनसहभागिता परिचालन गरेर सञ्चालन गर्यो भने, जनसहभागिता भनेको पैसा उठाऊ भने, पैसा त्यसो उठाउनु भएन, विद्यार्थी बढाएर हो। तर विद्यार्थी बढाउने नाममा हामीले जथाभावी गर्दैनौँ,
सम्बन्धन दिइराख्नु भएको छ आवश्यकताभन्दा बढी।
छैन, नो, गलत कुरा हो यो। आज होइन, हामीले सम्बन्धन बढाएका छैनौँ गलत रूपमा। आज 10औं 12औं वर्षदेखि एउटा पनि कलेज सम्बन्धन दिएको छैन, 4वटा कलेज बाहेक, जसलाई संयुक्त आङ्गिक भनियो, हो कि होइन?
यो अचम्मको प्र्याक्टिस छ यो।
अनि भनेपछि अहिले तपाईँको होइन, तपाईँको विभिन्न ठाउँहरूमा
यो यहाँले जुन संयुक्त आङ्गिक भन्नुभयो नि, यो पोखरा विश्वविद्यालयले कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो के हो यो?
हो हजुर। अब मैले बुझेको के हो भने फी हाम्रो जति उठाऊ, दुईवटा संस्था मिलेर चलाऊ, अनि 10% उल्टो तपाईँले उठाएको फिसबाट 10% विश्वविद्यालय देऊ।
कस्तो अभ्यास हो यो?
आज पोखरा विश्वविद्यालयको क्याम्पसहरू जुन भन्छौँ हामीले, स्कुल भनेर भनिन्छ, ती स्कुलहरूमा 5 करोडदेखि 7 करोड वार्षिक घाटा छ। त्यो संयुक्त आङ्गिकमा कति घाटा होला, होइन? ती संयुक्त आङ्गिक कलेजलाई सामुदायिक बनायो भने, जस्तो त्रिभुवन विश्वविद्यालयको सामुदायिक कलेजहरूलाई विश्वविद्यालय अनुदान आयोगले सहयोग गर्छ कि आर्थिक रूपमा सहयोग गर्छ, भवन बनाइदिन्छ, होइन? त्यो मलाई थाहा छ। भने उहाँहरू चाहिँ यो संयुक्त आङ्गिक भनेर किन रुचाएर बस्नुभयो मलाई थाहा छैन।
सही अभ्यास हो त यो?
यो सही अभ्यास हो भन्ने चाहिँ मलाई लाग्दैन। यो कुनैबाट पुष्टि भएको छैन। न हामीले कर्मचारी हेर्छौँ, न शिक्षक हेर्छौँ, न पठन पाठन हेर्छौँ, मात्र पाठ्यक्रम दिएका छौँ, जुन पाठ्यक्रम प्राइभेटलाई पनि दिन्छौँ, मात्र उनीहरूको मूल्याङ्कन गर्छौँ, परीक्षा लिन्छौँ, त्यो प्राइभेटको पनि लिन्छौँ। मात्र के हो भने कि एउटा कहीँ कलेजमा हाम्रोभन्दा बढी फिस नउठा भनेर उनलाई बन्देज राखिदिएका छौँ। अनि उहाँहरू बन्देजबाट माथि उठ्नु पर्यो। सामुदायिक बनाउनु न, ट्रस्ट बनाउनुहोस् न, होइन भन्नु त सामुदायिक हुँदैन।
हामी यो श्रृङ्खलाको निकै अन्त्यमा छौँ। प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सरबाट यहाँको यो जुन एउटा व्यक्तित्व छ नि, उचाइ, आम विद्यार्थीहरूले के सिक्ने, के सुझाव दिनुहुन्छ?
म विद्यार्थीहरूलाई के भन्छु भने तिमीहरू एउटा देशको एउटा भविष्यको एउटा चाहिँ देश बनाउने नागरिक, देशको भविष्य हो, कर्णधार हो, पिलर हो।
कर्णधार, पिल्लर।
त्यसो भएको हुनाले सानो तिनो कुरामा अल्झिएर, होइन, दाई भाइ इष्टमित्र, होइन, लोकलका जो चाहिँ राजनीति गरेर बसेका छन् ती व्यक्तिहरूको भनाइमा पछि मात्रै नलाग्नुहोस्, चिन्तन गर्नुहोस्, तपाईँहरूको भविष्य बनाउनुहोस्, विश्वविद्यालयको हाइट उठाउनुहोस्। र मेरो यति निवेदन छ भने यदि पदाधिकारीले, यदि शिक्षकहरूले गडबड गरे, होइन, नीतिगत कुरा गरेका छैनन् भने त्यो सिधै तपाईँलाई नेपाल सरकारमा गएर विभिन्न ठाउँमा उजुरी गर्ने ठाउँमा छ, त्यहाँ जानुहोस्। कक्षा कोठामा राम्रो भएन भने प्रिन्सिपल कहाँ जानुहोस्, होइन भने म कहाँ आउनुहोस्, होइन भने हाम्रो एउटा टिम छ, होइन, एउटा त्यहाँनिर प्राज्ञिक परिषद छ हाम्रो, हामी प्राज्ञिक परिषदमा हामी कुरा उठाउँछौँ र उठाइ पनि राखेका छौँ। त्यसले गर्दाखेरि हामीले गुणात्मकताको लागि अभिवृद्धि गऱ्यौँ र पोखरा जस्तो ठाउँमा, होइन, इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज जस्ता विषय ल्याउने कि नल्याउने चिन्तन गर्दैछौँ। हामी पनि सहयोग गर्छौँ भनिराखेका छौँ। विभिन्न देशका राजदूतहरूसँग हामी कुराकानी गरेका छौँ। त्यस्तो ठाउँमा हामीले सहयोग गर्नुहोस् न त भनेका छौँ भने नयाँ नयाँ कोर्स हामी ल्याउँछौँ। उद्यमशीलताको कोर्स ल्यायौँ जुन कुनै विश्वविद्यालयमा छैन। हामी विद्यार्थीले पढ्दै जाँदाखेरि अन्तिम सेमेस्टरमा गएर उनीहरूलाई सहयोग पनि गर्छौँ, आर्थिक सहयोग गर्छौँ। ल तिमी परियोजना ल्याऊ र तिमी कामै गर, के गर्छौ तिमीले काम, त्यो काम गरेर सुरु गर भने त्यस्तो स्थितिमा गएको हुनाले विद्यार्थीहरूलाई के भन्छु भने तपाईँहरूको भविष्य तपाईँहरूको हातमा छ। विश्वविद्यालयबाट कति सकिन्छ त्यसलाई चाहिँ आफ्नो पठन पाठन र गुणात्मकताका लागि ध्यान दिनुहोस् र सुधार गर्नुहोस्।
यो देशले निकै छोटो समयमा नयाँ नयाँ सरकारको अथवा नयाँ नयाँ राजनीतिक पृष्ठभूमिका व्यक्तिको नेतृत्व पाइरहेको छ। यहाँको अपेक्षा के हो सरकारबाट?
मेरो अफसोस के छ भने नि, हेर्नुहोस्, म त वास्तवमा जुन चाहिँ अहिलेको जो आइरहेको छ सरकारमा, जुन शक्ति जुन तरिकाले गइराख्नु भएको छ, होइन, अहिलेको जुन चाहिँ सरकारको मन्त्रीमण्डल बन्छ, हिजो पनि बनेको थियो, पछि पनि बनाएको थियो। मैले उहाँहरूलाई सधैँ कुरा गर्दाखेरि मैले व्यक्तिगत लाभका कुरा कहिले गरेन। होला मैले भने होला, मलाई भिसी बनाइदियो भने होला, मेरो हैसियत थियो, हाइट थियो, मैले सिभी दिएको थिएँ, यो सिभीबाट सिफारिस गर्नु भन्यो। एउटा पार्टीले सिफारिस गरे हो, अर्को पार्टीको अच्छा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले ल पोखरा विश्वविद्यालयको बन्दलाई सधैँका लागि बन्द गर्नुहोस् भन्ने निर्देशन पाएपछि मैले उहाँलाई सिरमा राखेको छु।
सरले जिन्दगीभरिको कमाइको मोटो रकम बुझाउनु पर्यो,
यस, परेन, नो, कसैलाई एक पैसा बुझाए नो, गलत कुरा, एक पैसा बुझाएको छैन र बुझाउँदैन र देश बनाएर जान्छु, विश्वविद्यालय बनाएर जान्छु, मेरो त्यो प्रण हो।
करोडौँ बुझाउनु पर्छ भन्छन्।
र अहिलेको विश्वविद्यालयको उहाँले पनि मात्र के भन्दाखेरि मलाई काम गर्ने वातावरण मिलाइदिनुहोस्, विद्यार्थीले पनि मिलाइदिनुहोस्, अभिभावकले पनि मिलाइदिनुहोस् र नेपाल सरकारले पनि मिलाइदिनुहोस्, र गल्ती गरेछु भने जहाँ गल्ती गर्यो त्यहीँ समाधान।
यहाँको यो महत्त्वपूर्ण समय, विचार, सुझाव यो सबैको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर, धन्यवाद
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ।
न्युजलाई।
आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।